घुमाऊ घुमाऊ मजाले घुमाऊ, जति घुमाए रवि लामिछाने थाक्ला जस्तो छैन। अब तिमीहरू नै थाकिसक्यौ।
बुझ्नुभयो बाबु कुरो डायलग हान्नु।
प्रधानमन्त्रीज्यू, लिपुलेख र कालापानी भारतलाई भयो, अब चाइनालाई चाहिँ के दिने होला?
वाह वाह वाह। ल
स्वागत छ। आज हामीसँग रूपक बाँसुरी अर्थात् पछिल्लो समय बाँसुरी तन्त्रका अध्यक्ष हुनुहुन्छ, जो प्रधानमन्त्री चाइना भ्रमण गइसक्नु भएपछि चाहिँ अहिले उहाँको विचार चाहिँ रवि लामिछाने यही बेला छुट्छन् कि भन्ने ठुलो अपेक्षा गरेका छन्। त्यति मात्र होइन, मैले भनेका कुरा मान्ने हो भने रासपाले यदि रवि लामिछाने म एक हप्तामा छुटाउँछु पनि भनेका छन्। केही समय अगाडि रासपाको कार्यालयमा गएर डन शैलीमा केही आफ्ना भनाइ समेत प्रस्तुत गरिसक्नु भएको छ। नमस्कार, स्वागत छ।
नमस्कार तपाईँलाई, अनि यो मेरो आवाज सुनेर बसिरहनु भएका सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि।
तपाईँले केही समय अगाडि भन्नुभएको थियो, मैले जसो जसो भन्यो त्यसै त्यसै रासपाले मान्यो भने रवि लामिछाने छुटाउनलाई कुनै आइतबार लाग्दैन भनेर।
लाग्दैन लाग्दैन हजुर, मैले भने मान्यो भने एक हप्तामा छुट्नुहुन्छ रवि लामिछाने, ढुक्क हुनुहोस्, कसैले पनि चिन्ता लिनु पर्दैन। एक हप्ता
यदि त्यसो थियो
फरकै छैन, 100% ल, 100 नै होइन 200% छुट्छन् ल रवि लामिछाने।
के छ तपाईँसँग त्यस्ता मन्त्र यन्त्र?
तर त्यो रासोपाले गर्न पर्ने उपाय भनौँ अथवा मान्न पर्ने कुराहरू हुन्छन्।
के हुन् ती कुरा?
अब ती कुराहरू सबै कुरा मैले भने छु, अघिल्लो अन्तर्वार्ताहरूमा पनि छ होइन। अब केही कुराहरू बोलिसकेपछि भनिसकेपछि बुझ्ने हो, केही कुराहरू अब अहिले हामीले सस्पेन्समै राखौँ, किनभने
होइन, निकिताजी बारम्बार रुई कराई गरिराख्नु भएको छ कि बाहिरबाट मुद्दा लड्न देऊ मेरो श्रीमानलाई भनेर।
अब भनेकै त्यही हो त, सबैले भने त्यही होइन भने सबैको चाहना त्यही छ नि हजुर, छ नि त।
यदि
तर तपाईँको बदलाको भावले रवि लामिछानेलाई थुनेर राखिसकेपछि बाहिर बसेर कहाँ लड्न दिन्छन् भने, रवि लामिछानेले यदि गृहमन्त्री हुँदा कसैलाई नन्याएको भए, कसैलाई समात्न नखोजेको भए, कसैसँग च्यालेन्ज नलिएको भए उनी बाहिर बसेर लड्न पाउँथे अथवा तालबारे भित्र पनि जान पर्थेन। या बदलाको भाव अनुसार त्यो प्रतिशोध भने बदला हो कि, जस्तो तपाईँले मलाई जेल हाल्यो भने म तपाईँलाई पनि जेलै हाल्छु होइन, अथवा तपाईँले मलाई दुःख दियो भने मैले तपाईँलाई दुःख दिन खोज्छु नि त, अथवा तपाईँको पैँचो भन्ने हुन्छ नि त, पैँचो थाहै थाहा तपाईँलाई हो, पैँचो तिरेर राखिराखेको छ। अब अहिले शक्ति पावर भनेको रवि लामिछानेको रासोपाको अलिक कम भयो, अरूको बढी छ, त्यही कारणले गर्दा उनी थुनिराखेका छन्, छुट्छन् भनेर मैले तपाईँहरूलाई जहिले पनि हौसला दिइराखेको छु। छुट्नुपर्छ, उहाँलाई जन्मकैद राखेको होइन भन्ने कुराहरू मैले जहिले पनि भनिराखेको छु नि। त्यही भएर आत्तिनु पर्ने अवस्था छैन। केही दिन कसैले दुःख दियो भनौँ अथवा उहाँलाई अनुसन्धान गर्दै गर्दा राखिराख्यो भने अब अहिलेको लागि केही समय हेरौँ भन्न चाहेँ क्या मैले। अब म एकजना मात्र तातिएर भएन, मसँग मात्र औषधि छ, मैले मात्र निकाल्न सक्छु मान्यो भने भन्दै गर्दा साथ सपोर्ट त दिनु पऱ्यो नि त, के हो त कुरो भनेर अब राजसभामा मिटिङ त बस्न पऱ्यो ताल पऱ्यो, अथवा राजसभासँग हामी मिल्न पऱ्यो, अथवा के हो कसो हो त्यो कुराहरू बिस्तारै भन्दै जाउँला।
सम्भवतः रवि लामिछाने छुट्छन् कि भन्ने एउटा फन्डा बजारमा आइरहेको छ। केही समय अगाडि रवि लामिछाने छुटाउनलाई यो यो विधि गर्यो भने छुट्छन् भनेर समेत बोल्नुभएको रूपक बाँसुरी हुनुहुन्छ। नमस्कार, स्वागत छ।
नमस्कार तपाईँलाई, अनि यो मेरो आवाज सुनेर बसिरहनुभएका सम्पूर्ण दर्शक वृन्दहरूलाई पनि।
यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिमाथि लागेको आरोपको व्यापक रूपमा चर्चा भइरहेको छ। सँगसँगै रवि लामिछाने छुटाउनको लागि मैले भनेका माने भने छुट्छन् भनेर तपाईँले दाबी गरिराख्नु भएको छ नि, यो बजारमा एकपछि अर्को फन्डा कसरी आइरहेछ?
यो फन्डा होइन कि तपाईँको 100 होइन 200% छुट्छन् भने मैले भने मान्यो भने तपाईँको धेरै समय पनि लाग्दैन, एक हप्ता मात्र हो बढीमा, तालबारे एक हप्ता 2 दिन 3 दिनमै छुट्नुहुन्छ कि, ठुलो कुरै छैन।
होइन, के छ त्यो मन्त्र?
तर अहिले के हो भने तपाईँको बदलाको भावले रवि लामिछानेलाई राखे जस्तो देखिन्छ भनौँ, अथवा बदला भइसकेपछि थुनिहाल्छन् नि। अब जुन दिन तपाईँको बदला भनौँ अथवा जसले रविलाई थुनेर आनन्द लिइराखेका छन्, हेरिराखेका छन् रमाइलो भनौँ अथवा गलाउन खोजिराखेको छन्, तिनीहरूको मेख मरेपछि रिस मरेपछि त निकालिहाल्छन् नि। अब तपाईँको जन्म कैद होइन, फाँसीको सजाय सुनाउनलाई राखिराखेको होइन, तपाईँको एउटा त्यो सङ्गठित अपराध, सहकारी ठगी, सम्पत्ति शुद्धिकरण भनेर त घुमाइराखेका छन् नि। एक दिन न 5 दिन त छुट्नु भइहाल्छ नि, टेन्सन गर्नु पर्दैन। तर मैले भन्न खोजेको चाहिँ मेरो चाहिँ विचार भनेको भनौँ अथवा धेरै नेपाली जनताको चाहना भनेको बाहिर बसेर मुद्दा लडे भइहाल्थ्यो नि, दिइहाले भइहाल्थ्यो नि।
होइन, के छ खास त्यस्तो छ के तपाईँसँग?
रवि लामिछाने भाग्ने मान्छे होइन, उहाँ भनेको पब्लिक फिगर मान्छे हो, कहाँ जान्छन् त भागेर? उनलाई बाहिर बसेर मुद्दा मामिला लड्न दिए हुन्थ्यो भन्ने सबैको चाहना थियो, त्यसअनुसार गएन। किनभने अब तपाईँको रविलाई थुनेर बदला लिन खोजिरहेका छन्। यदि उनी गृहमन्त्री भए अरू अरूलाई समात्ने थुन्नेतिर नलागे भए तालपरे यति बेला प्रधानमन्त्री पनि पड्काइसक्थे होलान्, अथवा भनौँ उनलाई यसरी जेलमा थुन्थेनन् होला, तालपरे उनी निक्लिसक्थे पनि।
होइन, तपाईँले जसरी भन्नुभएको छ छुट्ने यो विधि छ भनेदेखि एउटा श्रीमती एउटा श्रीमानको लागि पल पल न्यायको ढोका ढकढकाइरहेका छन्, नेपालका सम्पूर्ण अदालतसँग यति बेला हारगुहार गरिरहेका छन्, ठुलो राहत मिल्थ्यो। के थियो निकिताजीकै लागि भए पनि भनिदिनुहोस् कि रवि लामिछाने छुट्ने एक छुट्छ, दुई छुट्छ, तिन छुट्छ, तर यो गर्नुपर्छ विधि
होइन होइन, मैले भने मान्यो भने छुट्नुहुन्छ।
के छ, के चाहिँ छ भन्नुहोस् न, के गर्नु पर्यो खास? हामी गर्छौँ नभए उहाँले गर्नु भएन भने यदि साँच्चीकै छुट्छन् भने।
अब तपाईँको के हो भने अब निकाल्नको लागि प्रयास त सबैले गरे हो, हस्ताक्षर पनि गरे, 37-40 लाख हस्ताक्षर गर्दै गर्दा निकाल्नको लागि पहल गरे जस्तो देखिएन नि त। तपाईँको 37-40 लाख जनताले मिल्यो भने एकजुट भयो भने निक्लिन्थेन नि त। तर तपाईँको रासोपाको त्यो समर्थक भनौँ अथवा तपाईँको त्यो हस्ताक्षर गर्दै गर्दा भोलि भोट हाल्ने मान्छे चाहिँ भोटलिया मात्र जस्तो देखिराखेको हो। अब एक्सनै लिने भनौँ अथवा तरिकाले जाने हो भने निक्लिन सक्ने सम्भावना धेरै छ। त्यो त छुट्टो है, रासोपाले गरे उपाय।
नचपाई बोल्नुहोस् न, नचपाई बोल्नुहोस्।
अब मैले भन्न खोजेको चाहिँ मैले भने चाहिँ मान्यो भने एक हप्तामा छुट्नुहुन्छ भन्ने कुरो चाहिँ त्यो चाहिँ अहिले सस्पेन्डमै राखौँ, सस्पेन्डमै राखौँ।
यो त रवि लामिछाने भन्दा पनि म बहादुरी हुँ भनेर तपाईँले जनतालाई भ्रम छरे जस्तो।
हामी सम्बन्धित ठाउँमा सम्बन्धित पक्षसँग भेटेर कुरा गरौँला, यस्तो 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 भनेर। अहिले तत्काल यो सामाजिक सञ्जालमा यही नै गर्नु भनेर विधि यो तपाईँले भन्दै गर्दा त्यो चाहिँ नभनौँ, अहिले राखौँ।
ए भनेपछि बाँसुरी तन्त्र जसरी बजारमा आएपछि यो हुन्छ भनेर हावा गफ गरेर जनतालाई भ्रम छर्दै हुनुहुन्थ्यो, त्यो पछिको अर्को भ्रम रवि लामिछाने म छुटाउँछु भन्ने हो तपाईँको।
ए हावा भने त फेरि आज न्यु खोज्नु लाग्यो हो क्या?
होइन, न्यु खोजेको होइन जनताले,
न्यु खोजे जस्तो कुरा नगर्नु न, हावा हुन्छ। यो देशको अपराध रोकेर अपराध मुक्त नेपाल बनाउने, एक रुपियाँ पैसा नहुँदा नि सबैको समस्या समाधान गर्ने, देश विकास गर्ने, जनताको भविष्य खुसी बनाउने, विदेश जाने व्यक्तिहरूलाई रोक्ने, यही देशमा कर्म गर्न मन लाग्ने बनाउने, विदेश भएकालाई नि यतै नेपाल फर्काएर काम लगाउने भन्ने कुरा हावा हुन्छ,
किन हावा होइन त? हिजो भनेपछि तपाईँको भनाइ र हुटिट्याउले म आकाश थाम्छु भनेको एउटै हो।
हावा हुन्छ। ए अपराध मुक्त तपाईँको गर्ने भन्ने बित्तिकै अपराधी नै नबनाउने भन्ने बित्तिकै भोलिको दिन तपाईँको यस्ता रवि लामिछाने पऱ्यो भनेर तपाईँहरू आत्तिराख्नु भएको छ नि, तपाईँहरूले तनाव लिइराख्नु भएको छ नि, दिन रात कसरी छुट्छन् भन्दै तपाईँहरूले धेरैको कुराहरू सुनिसक्नु भयो नि। भोलि हामीले भने जस्तो बाँसुरी तन्त्रमा त तपाईँको अपराधै भएन के, सबैको जिन्दगीमा खुसी छाउने भयो, तपाईँको देश शान्तिमय हुने भयो।
भनेपछि हिजो नानीका बा, केपी बा, हुँदा हुँदा शेरबहादुर देउबा बा, अब घन्टी पछिको तपाईँले अर्को जनतालाई लुट्ने र भ्रम छर्ने काम गर्दै हुनुहुन्छ बाँसुरी तन्त्र भनेर, अपराध मुक्त, के मुक्त, देश समृद्धि भनेर जनतालाई।
बिचरा तपाईँलाई मैले कसरी बुझाउने सम्झाउने, पटक पटक तपाईँ लुट्ने यस्तो उस्तो भनिराख्नु भएको छ, बुझ्नुहुन्न है सिधा कुरो नि। अब तपाईँहरू कोही नेता भएन, सब भ्रष्टाचार गर्यो, सब बिग्रियो भन्नुहुन्छ। अब चाहियो देशलाई विकास, जनतालाई खुसी भन्नुहुन्छ, अनि फेरि म सक्छु, म त्यही जनतालाई खुसी देशको विकास बारे बोलिराखेको छु भने मलाई पनि पत्याउनु हुन्न भने, मैले भनेको कुरालाई पनि पत्याउनु हुन्न भने त कसलाई पत्याउने त?
होइन, कपाल पाल्दैमा दारू पाल्दैमा साधु भइन्न क्या सर, त्यो पनि बुझ्नुहोस् न तपाईँ।
कसलाई पत्याउने? सुन्नु न, कसलाई पत्याउने त भने यो छाती चिरेर देखाउँ भने मिल्दैन, हेर्नुहोस् होइन।
तपाईँ सबैको अघि जिम्मा लिनुभयो नि, छाती चिर्न सक्नुपर्छ के जसरी हिजो।
अब नपत्याउने भने अब हामी सुन्नुहोस्, नपत्याउनु छ, अब काम गरेर देखाउने हो। अब हामी गफ मात्र बोल्ने भनौँ अथवा यो कुराहरू मात्र तपाईँले नपत्यायो भने हामी कामै गरेर देखाउँछौँ अनि पत्याउनु होला।
त्यसो भए एक हप्तामा रवि छुटाउनुहोस्, रवि एक हप्तामा रविलाई छुटाएर देखाउनुहोस् कसरी छुट्छ।
कार्य बोल्छ, परिणाम बोल्छ।
तपाईँ काम गरेर देखाउँछु भन्नुभयो, काम देखाउनु।
मैले भने एक हप्ता होइन 3 दिनै छुट्नुहुन्छ।
के तपाईँलाई आएर ढोकिदिनु पर्ने?
अहिलेको अहिले भोलिको भोलि जतिखेर पनि त्यतिखेर छुट्नुहुन्छ। के फुर्ती गर्नुहुन्छ तपाईँले?
अनि रासपाले तपाईँको खुट्टामा पाउ
हामीसँग खुबी छ, त्यो विचार छ, त्यो टेक्निक छ, कला छ भने चाहिँ मान्दिन पऱ्यो। भने मान्दैन भने त कहाँ छुट्छ नि त?
के गर्नु पर्यो भन्नुहोस् न, किन नचपाई बोल्नुहोस्।
भने मान्न पऱ्यो भने, भने मान्न पऱ्यो भने कुरो बुझ्नुहुन्न।
के भन्नुहुन्छ तपाईँ? ल भन्नुहोस् त, के भन्दै हुनुहुन्छ?
त्यो भनौँला, त्यो भनौँला, होइन त्यो भनौँला।
अनि नचपाई बोल्नुहोस् न, नचपाइकन बोल्नुहोस्।
अब तपाईँको सम्बन्धित ठाउँमा हामी छलफल गरौँला भनौँ अथवा कुरो पुग्यो भने। अब तपाईँले मैले भनेको कुरो बुझ्नुहुन्न मान्नुहुन्न भने अरूले मानेन भने त कहाँ कुरो मिल्यो त?
रासपासँग यो भिडियो मार्फत तपाईँ बार्गेनिङ गर्दै हुनुहुन्छ त्यसो भए होइन भने भन्नुहोस् न कसरी छुट्छन् रवि?
कस्तो भएर नि?
अहिले त रासपाको लागि त ठुलो एउटा मुद्दा परेको छ, हामी जसरी हुन्छ रवि लामिछाने छुटाउँछौँ भनेर, तर सरकारले अदालतले नसकेको कुरा तपाईँ कसरी छुटाउनुहुन्छ? सरकारले र अदालतले नसकेको कुरो होइन, अदालतले र
ए तपाईँ एउटै कुरो नगर्नु न बारम्बार भने खालि कसरी कसरी मात्र नजान्नु।
त्यसो भए नभन्नुहोस् न त, मसँग छ एक हप्तामा छुट्दैन।
अब कुरा नपत्याउने, तपाईँ कुरा नपत्याउने भइसकेपछि तपाईँसँग कुरा गरेर फाइदा नै छैन भने।
मलाई विश्वास गराउन सक्नु पर्यो क्या तपाईँले, के के कुराले हो त्यो त तपाईँले आफूले
तपाईँले केही कुरा पनि विश्वास नगरेपछि कसरी कुरो मिल्यो त भने?
छ चाहिँ के विश्वास गर्ने, छ चाहिँ के तपाईँसँग मैले विश्वास गरिहाल्नु पर्ने।
यो छ भनेर देखाउन पर्यो, के देखाउनु पर्यो?
तपाईँले जसरी रवि लामिछानेको ठिक छ एक हप्ताको कुरा गर्नुभयो,
अर्को कुरा सुन्नुहोस्, तपाईँ केही कुरा पनि नपत्याउने, कस्तो दिनमा जन्म लिएछन् तपाईँ?
नपत्याउने
बेलुकामा पर्यो कि बिहानमा पर्यो, कस्तो के तालमा पर्यो?
होइन, यसरी हावादारी गफ गरेर हुँदैन सर।
हावा होइन भने पत्याउनु त पऱ्यो नि भने।
हेर्नुहोस्, तपाईँ जस्तो व्यक्तिसँग हामीले क्यामेरा त्यसै ठाडो पारेका छैनौँ।
आज सुन्नु सुन्नु सुन्नु, पत्याउनु पऱ्यो नि भने, तपाईँको पत्याउनु परेन?
पत्याउनलाई तपाईँले भन्नु पर्यो क्या, भन्नु पर्यो के के हो
पत्याउनु परेन भने नपत्याउने, नपत्याउनु भए तपाईँ रोडमा गएर सुत्नुहोस् यार।
पत्याउनलाई के चाहिँ।
72 सालमा भुइँचालो गएको थियो नि, घर भत्किन्छ। तपाईँ घरको बिल्डिङमा सुतिरहनु भएको छ भने ओहो भुइँचालो जान्छ म मर्छु भनेर संसार विश्वासमा अड्केछ, विश्वास नमान्ने। सूर्य भोलि बिहान तपाईँ उदाउँछ भन्दाखेरि नपत्याउने, अहिले 5-6 बजीतिर अस्ताउँछ भन्दा नपत्याउने।
होइन,
तपाईँ यति यति झोलबाट यो अहिले मसँग च्यालेन्ज गरिरहनु भएको छ, त्यो पत्याउनुहुन्छ? तपाईँ पत्याउनुहुन्छ?
तपाईँले मलाई के भनिराख्नु भएको छ नि,
तपाईँको नियम विधि तरिकाहरू सबै सिस्टम हुन्छ क्या, नीति नियम सिस्टम हुन्छ सबै।
सुन्नु न, सुन्नु न,
तपाईँ यति झोलबाट यो मसँग अहिले बाजिरहनु भएको छ, पत्याउनुहुन्छ?
मेरो प्रश्न सुन्नु सक्ने क्षमता राख्नुहोस् तपाईँ।
होइन होइन, तपाईँ पनि पत्याउनुहुन्छ कि नै भन्नु?
अनि मेरो ल मैले पत्याइनँ, पत्याउने
यसको कुरो यो यति झोलबाट, यति झोलबाट तपाईँ भने पत्याउनु भएन? तपाईँ कसरी उत्पत्ति भयो? आफै आकाशबाट खस्नु भयो?
होइन,
यति झोलबाट गएर हो?
होइन, समय
होइन नि, हो कि होइन? नपत्याउनु तपाईँ?
म तपाईँको कुरा पत्याउँदिनँ। तपाईँले मलाई के भन्नुभएको छ भने बिहान भनेको
होइन नि, यति झोल यति वीर्यबाट तपाईँ बने हो भन्दाखेरि पत्याउनु। अब तपाईँ केही पनि पत्याउनुहुन्न भने त, तपाईँ पत्याउनुहुन्न भने त तपाईँ जस्तो मूर्ख अब के भन्ने, अब तपाईँलाई, अब तपाईँले नपत्याउनु।
तपाईँको भनाइ के छ भने नि, सुन्नु न, मेरो प्रश्न सुन्ने एकचोटि सामर्थ्य राख्नु होला। तपाईँले मलाई के भन्दै हुनुहुन्छ भने ठिक 12 बजे मात्रै हो नेपालमा घाम उदाउने भनेर जसरी भनिराख्नु भएको छ, तपाईँको जवाफ त्यसै छ। एक हप्तामा रवि लामिछाने छुट्छ, एक हप्तामा रवि लामिछाने छुट्छ भनेको के हो?
त्यसो भए तपाईँलाई सजिलो, सुन्नु सुन्नु, त्यसो भए तपाईँलाई सजिलो एउटा यहाँ सुन्नुहोस्, एउटा कुरो नहाँस्नु है।
के हो एक हप्तामा रवि लामिछाने छुट्छ भनेको?
त्यसो भए सजिलो एउटा तरिका बताइदिन्छु तपाईँलाई होइन।
मलाई परेन, राजसभालाई भन्नुहोस् एक हप्ताभित्र रवि लामिछाने छुट्छ भनेको के हो? तपाईँ डन हो कि तपाईँ अदालतभन्दा ठुलो हो कि अर्थात् तपाईँ राजसभाभन्दा अग्रपङ्क्तिमा जाने प्रयास गरिराख्नु भएको छ?
न्यु खोज्ने मात्र कुरो किन गऱ्यो भने आज तपाईँले
मैले तपाईँले जुन कुरा गर्नुभयो त्यसको जवाफ मागिरहेको छु, तपाईँसँग जवाफ मात्रै मागेको छु, मैले तपाईँलाई त्योभन्दा बाहेक केही पनि खोजेको छैन।
न्यु खोज्ने मात्र किन? अब त्यो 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 उत्तर अहिले तपाईँलाई क्यामेरा पछि भनौँला नि हुन्न?
तपाईँ म बोल्न सक्छु रवि लामिछानेलाई यो यो तरिकाबाट छुटाउँछु भनेर क्यामेरा ठाडो पार्न लाउने, प्रश्नको जवाफ दिन नसकेपछि भागेर म पर्दा पछाडि बोल्छु भन्नु पाउनुहुन्छ त?
होइन, केही कुरा गोपेर राखौँ भने अर्कोचोटि भनौँला के, अर्कोचोटि भनौँला के। तपाईँ त्यो यो कुरा अहिले रोक्नुहोस् न भने हामी सम्बन्धित ठाउँमा कुरो गर्छौँ, अनि त्यसपछि तपाईँ
भनेपछि हिजोको बाँसुरी तन्त्र, र रवि लामिछाने एक हप्ता छुट्छ भन्नु र गोरु ब्याउँछ भन्नु एउटै हो।
के अरे
बाँसुरी तन्त्र आयो भनेदेखि देशमा समृद्धि हुन्छ, हत्या हिंसा हुँदैन, विभिन्न खालका अपराधजन्य कार्य हुँदैन। रवि लामिछाने एक हप्ताभित्र छुट्छ र गोरु ब्याउँछ भन्नु एउटै हो। यी तिनै कुरा असम्भव हुन्।
कसरी छुट्छन् त तपाईँ भन्नु त?
मलाई त थाहै छैन, म तपाईँले भन्नुभयो नि।
कहिले छुट्छन् त? छुट्दैन नि त एकचोटि नि, जन्म कैद हो।
जन्मकैद मैले भनेकै छैन। तपाईँले एक हप्ताको कुरा गर्नु भने एक हप्ताको टाइम दिनुहोस् न, तपाईँले जुन कुरा आफूले बोल्नु भएको थियो त्यो कुरा पूर्ति गर्नुहोस्।
होइन, तरिका मिल्यो भने छुट्नुहुन्छ हजुर, छुट्नुहुन्छ।
के तरिका मिलाउनु पर्यो?
तपाईँले अहिले भर्खर सुरुमा पनि भन्दै हुनुहुन्थ्यो त, के अरे प्रधानमन्त्री केपी ओली बाहिर गयो भने रवि लामिछाने छुट्ने हल्ला छ भनेर, त्यो चाहिँ कसरी भन्नुभयो त?
होइन, मैले शङ्काको कुरा गरेँ, तपाईँले त प्रमाणित गर्छु भन्नुभएको छ।
छुट्न सक्छ नि, छुट्न सक्छन्, छुट्छन् कि भनेर हामीले विश्वास गर्न नपाउने।
तपाईँ जस्तो व्यक्तिबाट हामीले रिएको पछाडि लागेर तपाईँको अगाडि क्यामेरा ठाडो पारिदिनु पर्यो। तपाईँ भाइरल हुनको लागि आउनुभयो हो?
गर्नुहोस् न त भने क्यामेरा अफ गर्नुहोस् यार, क्यामेरा अफ गर्नुहोस्, टेन्सन भएन।
बोल्न सक्नुहुन्न, त्यसो भए जवाफ दिन सक्नुहुन्न, जवाफ दिन सक्नुहुन्न भने बन्द गर्छौँ।
ए अब मैले तपाईँलाई के भन्ने, एउटा कुरो भनिदिउँ, तपाईँले खालि अहिले सुरुदेखिबाट अन्तिमसम्म कसरी छुट्छन् कसरी छुट्छन्। ल त्यसो भए सुन्नुहोस्, त्यसो भए सुन्नुहोस्, रवि लामिछानेलाई अब अदालतको फैसलालाई छोड्छ होइन? छोड्छ?
छोड्छ,
न्यायाधीशले छोड भन्यो भने छोड्छन्?
छोड्छ,
न्यायाधीशलाई 50 लाख, सुन्नु सुन्नु न, सुन्नु न सुन्नु, एउटा रमाइलो कुराकानी छ।
तर प्रमाण पुग्नु पर्यो, प्रमाण पुग्यो भने छुट्ने हो।
न्यायाधीश छन् नि, न्यायाधीशले फैसला दियो भने त बाहिर बसेर रवि लामिछानेले मुद्दा लड्न पाउने, खेल्न पाउने, ल अब रिहाई छोडिदिने भन्ने तरिकामा गयो भने त छुट्छन् नि होइन?
हो, अब हामी न्यायाधीशतिरै भेट्नेतिर जाउँ न त भने भेटेर हामीले भनेको कुरो ल रवि लामिछानेलाई न्याय दिनु पर्यो, छोड्न पर्यो भन्यो भने त मान्यो भने त भोलि छोड्दैनन् भने
ए न्यायाधीशलाई भन्यो भने छुट्छ। तपाईँ कति सरल जवाब, प्रमाण चाहिन्छ। हरेक कुराको मुद्दा मामिला भइसकेपछि प्रमाणको आधारमा न्यायालयबाट फैसला हुने हो।
होइन।
तपाईँले कानमा गएर खुसुको भन्दैमा न्यायालयबाट अर्थात् न्यायाधीशबाट फैसला हुने होइन क्या।
सुन्नु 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 यहाँ सुन्नु सुन्नु, प्रतिशोध भने के भयो?
तपाईँ बुद्धिजीवी व्यक्ति भएर यो हावादारी गफ नगर्नुहोस्। हजुर,
बदला होइन भने प्रतिशोधको अर्थ के हो भन्नुहोस् त।
मैले प्रतिशोध तपाईँलाई जोडेकै छैन।
सुन्नु न सुन्नु, भन्नु पहिला प्रतिशोध भने के हो, अर्थ के हो?
प्रतिशोध भनेको मैले तपाईँलाई सोधेकै छैन। मैले बोल्दै नबोलेको कुरा तपाईँ मलाई सोध्नुहुन्छ।
अनि प्रतिशोध भने बदला त हो नि, बदलाको भावले थुने भन्ने कुरा त हो नि रासपाले गरे।
प्रमाणै नभए छुन्छ।
जनताले भने नि कुरा त्यही हो नि त। अब मिल्नु बाहेक विकल्प अब कि न्यायाधीशले बुझ्न पर्यो कि रविलाई थुन्न खोज्ने को को छ भने उनीहरूले बुझ्न पर्यो। उनीहरूसँग हामीले कुरा गर्दाखेरि माने भने छुटेनन्। तपाईँको 37-40 लाख जनताले हस्ताक्षर गर्यो भन्दै गर्दा तपाईँको 40 लाख जनतामा तपाईँको 4 लाख 8 लाख 10 लाख जनताले अदालतलाई भनौँ अथवा राज्यलाई भनौँ अथवा सिंहदरबारलाई खबरदारी चेतावनी दिन थाल्यो भने केही न केही हुँदैन
भनेपछि केही दिन अगाडि राजसभाको कार्यालयमा गएर म डन हुँ, यदि मैले गरेको काम राम्रो हुन्छ भने म साँच्चीकै डन हुँ भनेर जसरी एउटा प्रचार गर्नुभएको थियो नि, छोटो लोकप्रियताको लागि सामाजिक सञ्जालमा आम जनतालाई भ्रम छरिराख्नु भएको छ। कहिले रवि छुट्ने, कहिले जनताले पत्याइदिनु पर्ने, कहिले बदलाको भावको कारण राजनीतिक प्रतिशोधको कारण थुनियो, कहिले भन्नुहुन्छ अदालतमा कानमा गएर खुसुक्क न्यायाधीशलाई भन्यो भने छुट्छ। यो कुरा त सबै भ्रामिक भयो क्या।
होइन। अनि तपाईँले पत्याउँदै बताएन नि त, सुरुदेखि अन्तिमसम्म कसरी छुट्छन् कसरी छुट्छन् भनेर तपाईँले भने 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 गरेपछि तपाईँलाई उत्तर त एउटा मिठो दिएँ नि, तपाईँलाई उत्तर त एउटा मिठो दिएँ मैले होइन, चित्त बुझ्दो दिएँ, तपाईँले त्यसको उत्तर मलाई के फर्काउन सकेनन्।
सर तपाईँ धेरै नचल्नु त, डाइरेक्ट लानु।
अनि अर्को कुरो के हो भने तपाईँले जे पाए थिए तपाईँले यो हाम्रो विचार कहिले पत्याउनु भएन है, मान्नुहुन्न है।
कुन कुरा भन्नुहोस्
तपाईँ
होइन। हामी जनताले हिजो कालो काङ्ग्रेसका कुरा पत्याउँ, त्यसपछिबाट फेरि एमालेको कम्युनिस्टका कुरा पत्याउँ, माओवादीको पत्याउँ, राजसभाको पत्याउँ, अब फेरि तपाईँ जस्तो हावादारी बकम फुसिएको कुरा पनि पत्याएर हामीले विश्वास गरिदिनु पर्ने।
त तालपरे सुन्नुहोस् होइन, यहाँ सुन्नुहोस् सुन्नुहोस्, यो तपाईँ देशद्रोही हो, तपाईँ भ्रष्टाचारी हो, तपाईँ बलात्कारी हो, तपाईँ अपराधी हो। तपाईँले यो देश र जनताको भविष्य कहिले पनि खोज्नु भएन।
होइन, भन्न पाउनुभयो तपाईँले।
तपाईँ हो त्यही हो, किन भन्नु न, मान्नु भएन भने, मैले भनेको कुरो पत्याउनु भएन भने, किनभने सुन्नुहोस्, आज
रूप बाँसुरीले भनेको कुरा मानेन भने देशद्रोही हो, बलात्कारी हो, अपराधी हो त्यो सबै व्यक्ति।
भ्रष्टाचारी पनि हो, ठग पनि हो, लुटेरा पनि हो, तपाईँहरू गुन्डागर्दी पनि हो, तपाईँहरू होइन होइन लोकप्रियताको लागि बोले होइन रूपक बाँसुरी, पागल त ए राइट ब्रदरलाई नि पागल भन्थ्यौ।
तर तपाईँहरू जस्ता सामाजिक सञ्जालमा आएर छोटो लोकप्रियताको बोल्ने व्यक्तिहरू पागल हो।
होस भए र होस नभए हुन्छ, तपाईँकै भविष्यको लागि बोल्दै हो मैले, तपाईँको छोराको, तपाईँको छोरीको, तपाईँको बुहारीको, तपाईँको बुवाको, तपाईँको आमाको।
होइन, तपाईँ आफ्नै भविष्य अन्यलमा छ, अरूको भविष्य के चिन्ता गर्नुहुन्छ?
कस्तो
तपाईँको आफ्नै भविष्य अन्यलमा छ, अरूको के चिन्ता गर्नुहुन्छ?
मेरो भविष्य अन्यल, मेरो यो विश्व हाँक्न सक्ने खुबी भएर अगाडि बढिराखेको मान्छे आज तालपरे विश्वको जुनसुकै देशले पनि मेरो कुरालाई सुन्ने हो भने तपाईँको ढ्वाक्क सबै देशमा मलाई लान्छ, तपाईँको भिसा हानिदिन्छ, त्यस्तो व्यक्ति हो।
हिजो ज्ञानेन्द्र शाही सँगै कराउने व्यक्ति आज ज्ञानेन्द्र शाही सदनभित्र छिरिसकेको छ।
सुन्नु सुन्नुहोस्,
तपाईँ एउटा जङ्गलमा छोटो एउटा क्यामेरा ठाडो पारेर आम जनताको प्रतिक्रिया दिइराख्नु भएको छ। अब तपाईँको कुरा हामीले पत्याएर विश्व आँक्ने व्यक्ति भनेर विश्वास गर्नुपर्ने?
अनि मान्छे मऱ्यो रे, मार्यो रे, अस्ति भएन नि एउटा सुटकेसमा मार्यो रे भनेर आएको छ नि, काहीँ के गरी मार्यो, अस्ति एउटा गेस्ट हाउसमा बुढोले बुढीलाई मार्यो भनेर आइरहेको थियो। यस्ता घटना लगभग लगभग वर्षमा हजारौँ दसौँ हजारजना मान्छे मरेका नि। त्यति बेला तपाईँ ए यस्तो उस्तो मात्र भन्ने, रुनी कराउने, दुःख मान्ने, तर त्यही समस्यालाई समाधान गर्नुपर्छ। यो हत्या हिंसा, चोरी डकैती, भ्रष्टाचार, यस्ता यस्ता घटना रोक्नुपर्छ भन्दा त्यो गलत भयो। ल यो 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 कुरो सुन्नुहोस्, तपाईँ मूर्खले नबुझे पनि यो कुरा लिएर तपाईँ विश्वको जुनसुकै अदालतमा जानुहोस् अथवा सबैलाई सुनाउनुहोस् होइन।
त्यो कुरा सही छ, त्यसमा हामी पनि सहमत
तपाईँको यो कुरा सत्य होइन भने, सत्य होइन यो कुरा हावा भन्छन् भने, यो कुरालाई नमान्ने हो भने यो देश र जनताले सुख कहिले पनि पाउँदैन। यस्ता घटना यहाँ दिन दुगुना रात चौगुना बढे बढे गर्छ, बढे बढे गर्छ।
तपाईँकै जस्तै धारणा।
र यो कुरो मैले सुन्नुहोस्, सत्य बोल्नुपर्छ, एक दिन मर्नुपर्छ। यी कुराहरू तपाईँले जे जे भने पनि तपाईँको कुरामा म पछि लाएर बोल्न छोड्दिनँ, हेर्नुहोस् होइन। म लड्ने यही हो, गर्ने यही हो, अपराधमुक्त राष्ट्र बनाउनेमा अगाडि बढ्ने हो।
होइन, तपाईँले चिन्नुहुन्न कि चिन्नुहुन्थ्यो कि हुँदैन थियो?
तपाईँले जेसुकै भन्नुहोस् भन्नुहोस्, यी कुरालाई गलत भन्ने मान्छे अहिले मैले भने जस्तै हो।
तपाईँकै जस्तै सुन्नु, एउटा प्रश्न अझै
तपाईँ अपराधी हो, तपाईँ बलात्कारी हो, तपाईँ भ्रष्टाचारी हो, तपाईँ ज्यानमारा हो, अथवा तपाईँले त्यो नगरे पनि त्यसको सपोर्ट गर्नुभयो, तपाईँ हत्याराको सपोर्ट आज
ठिक छ। तपाईँ भनेको यति बेलाको सामाजिक सञ्जालको हिजोको मुकुन्द जसरी मुकुन्द ल्यान्ड बनाउँछु भनेर लागि परिरहेका थिए, त्यसको दोस्रो रूप रूपक बाँसुरी, जो बाँसुरी तन्त्र
त्यो होइन कि त्यो होइन, त्यो होइन। भोलि शासन सत्ता नै रूपक बाँसुरीको पार्टीले हुन्छ कि अथवा तपाईँको के भएर हुन्छ, हामीले हाँक्ने हो, हामीले चलाउने हो।
भनेपछि नेपाली अभागी रहेछन्। हिजो मुकुन्द ल्यान्ड पाउन सकेन दुर्भाग्यवश, अब फेरि बाँसुरी तन्त्र पनि नपाउने हो कि भन्ने अर्को दुर्भाग्यपति।
तपाईँको प्रजातन्त्र राजतन्त्र भन्यो, राजतन्त्र भ्याले लोकतन्त्र गणतन्त्र आयो। अब लोकतन्त्र गणतन्त्रले नि जनताको देशको खुसी ल्याउन सकेन भएन भने आउँछ बाँसुरी तन्त्र, लिएर आउने हो हामी ल्याउने हो।
मुकुन्द ल्यान्ड कहाँ अटाउँछ त्यति बेला?
तपाईँहरू जस्तालाई त सिंहलाई खुवाइदिने हो, लुवात्तै लाएर सिंह ल्याउने, सिंह 4-5वटा अगाडि राख्ने अनि खुवाइदिने हो।
मुकुन्द ल्यान्ड चिन्नुहुन्छ?
देशमा यार कति तनाव छ, दुःख छ, पीडा छ, समस्या पर्नेलाई दुःख पर्नेलाई थाहा छ के। तपाईँले यो समस्या समाधान गर्नुपर्छ। आज रवि लामिछाने निक्लिनुपर्छ, निकाल्ने हो, 2-4 दिनमै निक्लिन्छन् भन्दा खिल्ली उडाउने तपाईँले मेरो बेइज्जत गर्न खोज्ने, क्यामेरा ठडाएर तपाईँले मेरो इज्जत गर्न जान्नुहुन्न भने, मान गर्न जान्नुहुन्न भने यत्र खाने अन्तर्वार्ता लिनु।
तपाईँ जस्ता भविष्यवाणी गर्ने धेरै आछ। तपाईँ जस्ता भविष्यवाणी गर्ने धेरै आइसकेका छन्, धेरैले आफ्नो प्रति
भविष्यवाणी होइन भाइ, ए दाइ हो कि भाइ हो होइन, भविष्यवाणी होइन, यो सत्य कुरा हो,
होइन, कतिपयले
सत्य कुरा हो, सत्य कुरो, सत्य कुरा हो। पत्रकार महोदय, अहिले भाइ भनिन्छु, सरी होइन,
माफी पनि माग्नुहुन्छ।
भविष्यवाणी होइन। माफी त तपाईँ माग्नु न,
मैले किन माग्ने माफी? मेरो गल्ती छ।
माफी त तपाईँ माग्नु न।
तपाईँ जस्ता व्यक्तिले बकमफुसे कुरा गरेर जनतालाई भ्रम छरिराख्नु भएको, तपाईँले के भन्नुभयो हो?
माफी त कसरी बकम फुस्यो भने तपाईँ फेरि अपराधी हो, तपाईँ लुटेरा हो, तपाईँ बलात्कारीको सपोर्ट गर्ने हो, तपाईँ भ्रष्टाचारी हो, तपाईँ ज्यानमाराकै सपोर्ट गर्ने रहेछ मान्छे। तपाईँलाई मतलबै रहेनछ यो देश र जनताको भने तपाईँले यो क्यामेरा आजदेखि बन्द गर्नुहोस्। अबदेखि तपाईँ यस्ता कुराहरू लिएर तपाईँ उठाएर म मिडियाबाट देश र जनतालाई राम्रो सत्य तथ्य समाचार दिन्छु, यो देश र जनतालाई खुसी बनाउँछु भन्ने जस्ता न्युज किन हाल्नुहुन्छ?
होइन, तपाईँलाई मैले मात्र होइन, आम जनताले चिन्छन् क्या, तपाईँको हुलियाबाट पनि चिन्छ को हो बलात्कारी, को अपराधी।
दिक्कै लाग्यो, दया लाग्यो, माया लाग्यो, पत्रकार महोदय दया लाग्यो, माया लाग्यो तपाईँलाई देखेर होइन। तपाईँ जस्तो यो धरतीको बोझ पनि पत्रकार हुँदो रहेछन् अथवा जन्मिएको रहेछ। थोक्न मन लाग्यो तर रोकेँ मैले, रोकेँ मैले।
होइन
यो देशको अपराध रोक्नुपर्छ भन्दा म गलत, म हावा, म फटा,
होइन, त्यो कुरालाई हामी पनि स्वागत योग्य दिन्छौँ, स्वागत गर्छौँ। तर तपाईँले जसरी अरूलाई अपराधी बलात्कारी भन्नुभएको छ नि, सामाजिक सञ्जालमा हेर्ने र चिन्नेले पनि देख्छन् कि तपाईँको हुलियाबाट थाहा हुन्छ को चाहिँ कस्ता व्यक्ति हुन्। अघि मलाई जे जे शब्द भन्नुभएको थियो ती सबै जवाफ तपाईँ भित्रै छ।
ए यो कपालले हुन्छ भने हामी कपाल पाल्यो भनेर यो तपाईँको यताउति तपाईँले भन्न मिल्छ भने हामी देश र जनताप्रति जहिले पनि सकारात्मक सोच लिएर अगाडि बढिरहेको छु। यो कपाल काट्न नै भ्याउँदिनँ म, तालपरे काट्नै भ्याउँदिनँ भने जस्तो हामी त्यति सोचिरहेका हुन्छौँ। बिहान दिउँसो बेलुकै तालपरे निन्द्रामा पनि देश र जनताको भविष्य बन्नुपर्छ। अथवा यो अपराध घटेको सम्पूर्ण यो छ नि, यो देशमा तपाईँको आज चोर्यो भनेर आज ऊ रविलाई थुनाइराखेको छ नि, यो सबै समस्या समाधान गर्न सक्ने खुबी रूपक बाँसुरीसँग छ, औषधि छ। अब के गर्ने त ल भन्नुहोस् त?
अब तपाईँसँग बिदा माग्ने, तपाईँ जस्ता व्यक्तिको हावादारी कुरा।
तपाईँ जस्तो नभन्नुहोस्, हावा नभन्नुहोस्।
बिदा दिनुहोस् मलाई। मैले सोधेको जवाफ तपाईँले दिनु भएको छैन, अझै पनि दिनुहोस्, दिनुहुन्छ भने अझै पनि भन्छु, रवि लामिछाने छुट्छन् कहिले?
के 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 होइन, तपाईँ जस्तो नभन्नुहोस्, हावा नभन्नुहोस्।
एक हप्तामा छुट्छ भन्नुभयो, के के हो ती आधार? के गर्नु पर्यो रवि लामिछाने छुटाउनु?
एक हप्तामा छुट्नुहुन्छ भने मैले भने मान्यो भने
के मान दिनु पर्यो? कसले मान्नु पर्यो?
सबै जनताले मान्न पर्यो ताल पर्यो। अब त्यो अब त्यही कुरामा नजाउँ फेरि।
बोल्नुहुन्न, त्यो विषय तपाईँ प्रश्नाउनुहुन्न।
मैले सुरुमै भनेको थिएँ त तपाईँलाई, यहाँ सुन्नुहोस्,
तपाईँ राजसभाको कार्यालयभित्र डन शैलीमा जसरी प्रवेश गर्नुभएको थियो नि,
ए डनको कुरा नगर्नुहोस् के, तपाईँको यो अपराध रोक्यो भने डन भएन, डन भएन हो। तपाईँको धनीका पैसा ल्याएर गरिबलाई पनि हामीले खान बस्न लाउन शिक्षा स्वास्थ्य रोजगारी अब भनौँ अथवा त्यो निःशुल्क दियौँ भने डन हुँदैन। राम्रो काम गर्ने हो नि त, राम्रो काम पनि डन हुन्छ नि यार।
अब फिल्ममा पनि त तपाईँ हिरोले राम्रो काम गरेर देखाउँछ, डन पनि हो हिरो पनि हो भने जस्तो। हामी रियल हिरो हो, सत्य कुरा हो।
ठिक छ, त्यसो भए हामी भिडियोको अन्त्यमा छौँ। आम जनतालाई तपाईँको आफ्नो भनाइ अर्थात् तपाईँ भन्नुहुन्छ भने अझै पनि एकचोटि चान्स दिन्छु, रवि लामिछाने छुटाउनलाई के के विधि अपनाउनु पर्छ भनिदिनुहोस्, होइन भने क्यामेरा बन्द गर्छु। नमस्कार।
तपाईँले गर्दा मलाई टेन्सन भयो यार, मुटुको धड्कनै बढ्यो, प्रेसर बढ्यो, हस्पिटल जानै पर्ला जस्तो भइसक्यो। पानी लिएर आउनु जानु, पानी खाउँ, पानी ल्याउँ।
हस्, नमस्कार।
म अहिले केही बोलिनँ। अब उपाय भनेको जाउँला रासपाको पार्टी कार्यालयमा गएर कुरा गरौँला, तालपरि कहाँ कहाँ गएर कुरो गर्नुपर्छ, के के गर्नुपर्छ गरौँला यार। कत्रा कत्रा कुराहरू मिल्छ, मान्छे मरेहरू निकाले तपाईँको आम माफी भनेर छुट्याएको छ। यो काङ्ग्रेस एमालेसँग रवि लामिछानेको पार्टी रासोपा नमिलेर दुश्मन तरिकाकोमा गएर थुने हो। यहाँ सानो कुरो अड्के त्यति हो, बाँकी कुराहरू पछि नै गरौँ ल। अहिले चाहिँ तपाईँले त्यो कुरा चाहिँ नसच्याउने, सरी नभन्ने, तपाईँ अपराधी नै बनिरहने हो। तपाईँ अपराधी नै बनिरहने हो। ओ कता भागे? तपाईँ अपराधी नै बनिरहने हो। बुझ्ने हो कि नबुझ्ने हो? मैले जे जे भने पनि यताउति भुलचुक माफी भनेर बोल्न सक्दैन तपाईँ? ओ सर, भुलचुक भन्न सक्दैन, त्यति पनि छैन मनमा। अर्कोचोटि सचिनु होला त्यसो भए।